साथीहरू सबैजनामा नमस्ते। म आज तपाईहरुसँग छुट्टै एउटा विषयमा भलाकुसारी गर्न आएको छु। आज भलाकुसारी गर्ने विषय के छ भन्दा मसँग यो एउटा सेल्फी स्टिक छ हैन। यो स्ट्यान्डको रूपमा पनि प्रयोग गर्न मिल्थ्यो हैन, यो स्ट्यान्डको रूपमा पनि प्रयोग गर्न मिल्छ। प्लस यो चाहिँ तपाईको सेल्फी लिनको निमित्त हैन, सेल्फी लिनको निमित्त, भिडियो लिनको निमित्त पनि प्रयोग गर्न यो लिन मिल्छ हैन। यस्तो टाइपको चाहिँ थियो। यो मैले झन्डै 2 वर्ष प्रयोग गरेँ हैन। मलाई यो सजिलै पनि लागिराखेको थियो कि झोलामा राख्यो टक्क हैन, यत्तिकै जता पनि दौड्न मिल्यो। यो उस्ती पऱ्यो भने यो गोजीमा पनि राख्न मिल्ने कि टक्क हैन। यस्तो खालको चाहिँ मन परेकै थियो मलाई चाहिँ। तर यो भाँचियो, 2 वर्ष त मैले काम चलाएँ हैन, तर चाहिँ भाँचियो हैन। तपाईँको चाहिँ हेर्नु न, यो 2 पटक 3 पटक भाँचियो कि मैले यहाँबाट जम्माएँ पनि हैन। यहाँबाट जम्माएर जुगाड गरेँ, गरिबका जुगाड यसरी पनि कहिलेकाहीँ चल्छ काम हैन। त्यसकारण यसरी पनि चलाएँ। तर आज मैले यो अर्को सेकेन्ड चाहिँ मैले नयाँ न्युमा लिएको छु, यो लिएर आएको छु। र मलाई आज यो दुईवटाको चाहिँ खासमा मैले यो 2 वर्ष अगाडि किनेको, यो चाहिँ आज भर्खर किनेको। त्यसकारण चाहिँ यसको र यसको प्राइजमा चाहिँ धेरै आकाश पातालको भिन्नता पाएँ कि मैले यो काठमाडौँको चाहिँ कान्तिपुर महलबाट किनेको हो हैन। सँगसँगै मैले यो चाहिँ वायरलेस माइक हैन, यो वायरलेस माइक पनि लिएको, यो दुईवटा सँगै लिएको हैन। त्यसकारण त्यति बेला यसको चाहिँ मूल्य, यसको प्राइस चाहिँ 1150 हैन, तपाईँको चाहिँ 1150 भन्दै थियो त्यहाँ हैन। अनि यसको प्लस गरेर यसको 1400-1500 कति भनेर दुईटाको गरेर तपाईँको चाहिँ 2600, 2500-2600 भन्दै थियो। मैले 2600 या 2500 ल्याएँ जस्तो लाग्छ हैन त्यति बेला चाहिँ। तर आज चाहिँ अब मैले यो लिएको छु घोराई बजारबाट हैन, घोराई शहीद गेट नजिकैबाट मैले यो लगेको छु। यो चाहिँ तपाईँको 500 मात्रै, फेरि फिक्स रेट भन्दै थियो उसले हैन। थोरै पनि चाहिँ कम्प्रोमाइज नगरेर फिक्स रेट भनेर चाहिँ 500मा लिएको छु। र यसको चाहिँ मलाई चाहिँ यो अलिक सजिलो चाहिँ लागेको छ हैन, अलिक त्यति धेरै ऊ चाहिँ नहुँदो रहेछ, मजबुत चाहिँ नहुँदो रहेछ हुनलाई हैन। तर चाहिँ के हो त भन्दा यो तपाईँको चाहिँ है यस्तो खालको छ हैन, यस्तो खालको छ। यस्तो गर्दा यो भाँचिने खतरा त हुँदो रहेछ यहाँदेखि है। मैले यो देखाएँ तपाईँहरूलाई हैन, यो प्रयोग गर्दा भाँचिने खतरा त एकदमै छ हैन। तर चाहिँ अन्य हिसाबले फेरि यो एकदम चाहिँ युजफुल चाहिँ मेरो लागि चाहिँ मैले त्यस्तो लाग्यो, मलाई चाहिँ कम्फर्टेबल लाग्यो हैन। मैले यसलाई चाहिँ गोजीमा हालेर पनि हिँड्न मिल्छ र त्यसपछि तपाईँको चाहिँ बाइकमा हिँड्दाखेरि पनि बनाउन मिल्छ हैन, पैदल हिँड्दाखेरि पनि, अब चाहिँ जहाँ पनि धेरै ठाउँमा काम गर्न सजिलो छ यो। प्लस अर्को के छ भन्दा यो सेल्फी स्टिक मात्रै होइन, सिर्फ सेल्फी स्टिक मात्रै होइन, यो तपाईँको चाहिँ स्ट्यान्ड पनि हो के है, यो स्ट्यान्ड पनि हो। यसरी चाहिँ तपाईँको है यसरी चाहिँ मोबाइल यहाँ राखेर मजाले गर्न सकिन्छ, स्ट्यान्ड पनि हो। त्यसकारण चाहिँ मलाई यो चाहिँ असाध्यै मन परेको त्यसकारण पनि हो हैन। यसले दुईवटा काम गर्न सक्छ। अहिले चाहिँ मसँग यो पनि भाँचिएको छ, यो नयाँ भर्खर ल्याएको उ गरेको छु हैन। त्यसकारण अहिले के छैन भन्दाखेरि यहाँ मलाई प्रयोग गर्न चाहिँ गाह्रो भएको छ कि। अहिले चाहिँ मैले मोबाइल त्यहाँ चाहिँ उसमा अड्याएर बनाइराखेको छु यो भिडियो बनाउँदाखेरि हैन। यहाँ पछाडि के छ म तपाईँलाई देखाउँछु अहिले एकछिनमाथि। मैले यहाँ चाहिँ यो भिडियो बनाउँदाखेरि चाहिँ केमा अड्याएको छु भन्दा हैन, यसरी यो थर्मसमा यहाँ अड्याएर भिडियो बनाइराखेको छु कि मैले अहिले चाहिँ हैन। त्यसकारण तपाईँहरूले पनि यसरी सामाजिक सञ्जालको लागि, मैले त स्पेसल युट्युबको लागि हो हैन, तर कैयन साथीहरूले फेसबुकको लागि हैन, त्यसपछि लिएर टिकटकको लागि पनि साथीहरूले चाहिँ अब भिडियोहरू बनाउने गर्नुहुन्छ। त्यसको त्यो चाहिँ टिकटक, फेसबुक, इन्स्टाग्राम हैन र युट्युब सबैको लागि यो मलाई चाहिँ असाध्यै युजफुल पनि लागेको छ। यो कसैले चाहिँ ल यो विषयमा चाहिँ भिडियो बनाउनुहोस् है, बनाइदिनुहोस् भनेर चाहिँ बनाएको होइन है, मैले यसको प्रचारको लागि चाहिँ बनाएको होइन। तर के हो त भन्दा मैले आज किनेर लिएर आएँ हैन, मेरो अनुभव मात्रै तपाईँहरूसँग साटेको हैन। अब यो यहाँबाट भाँचियो, अन्यत्र त बलियो छ हैन, तर यो भाग चाहिँ भाँचिँदो रहेछ क्या यसको चाहिँ। जस्तो यो भाग छ नि हैन, यो भाग छ हैन, यो भाग छ जो हैन, यो भाग चाहिँ यहाँ भाँचिने खतरा बढी हुँदो रहेछ यसको, यो कमजोर हुँदो रहेछ। अब यो मात्रै यहाँनिरबाट चेन्ज गर्न मिल्ने भए कति मजा हुन्थ्यो कि, जस्तो चाहिँ यो खोल्न मिल्छ कि हैन, यो खोल्न मिल्छ हैन। जस्तो यहाँनिरबाट म तपाईँलाई खोलेर देखाउँछु हैन। ल यो खोल्न मिल्छ हैन, यसरी खोल्न त मिल्छ, यसरी आइहाल्यो यो हैन। अब यो मात्रै चेन्ज गर्न मिल्ने भए गजब हुन्थ्यो नि त मलाई, यसले त काम दिएकै थियो हैन, यसले अरू काम दिएकै थियो मलाई। अब यो मात्रै चेन्ज गर्न मिल्ने भए त गजब हुन्थ्यो, यो मात्रै चेन्ज गर्न नमिल्दो रहेछ कि फेरि हैन, समस्या त्यो रहेछ। त्यसकारण मैले अब यो किन्दाखेरि यो टोटल किन्नु पऱ्यो फेरि हैन, त्यसकारण चाहिँ अहिले फेरि त्यति महँगो चाहिँ रहन्छ। फेरि मैले 2 वर्ष अगाडि किनेको थिएँ, अहिले किन्दा 500 मात्रै पर्यो। 2 वर्ष अगाडि कति भन्दै थियो, 1150 भन्दै थियो। अहिले पनि सायद हाम्रो चाहिँ उसमा विज्ञापन गरिराखेको हुन्छ नि अनलाइनबाट, अनलाइन होइन, अनलाइन बुकिङ अथवा अनलाइनबाट चाहिँ अर्डर हुन्छ होइन। अनलाइनबाट अर्डर गर्दा अहिले पनि यो 1000को वरपर नै होला सायद जस्तो लाग्छ कि होइन, 1000को रेसियोमा यसको मूल्य होला सायद। तर मैले बजारमा किनेर लिएर आएको, घोराई बजारमा यसलाई चाहिँ 1100मा लिएर आएको। यो मलाई चाहिँ युजफुल छ, त्यसकारण मैले यो भिडियो बनाएको छु। सबैजनाले यो भिडियो मन पराएपछि लाइक, कमेन्ट र सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने कुरा तपाईँहरूलाई मैले अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।